हेलो, स्वागत छ हजुर हाम्रो च्यानलमा। आज चाहिँ हाम्रो ब्लग भनेको चाहिँ कृष्ण अष्टमीको मूर्ति बनाएपछि भसाएको भिडियो हामीले हाल्दैछौँ। अस्ति नै भिडियो बनाइसकेको थियो हामीले चाहिँ, हाल्न नपाएर नभ्याएर चाहिँ आज हाल्दैछौँ, हेर्नु होला। कृष्ण जन्माष्टमीको मूर्ति कसरी भसाउँदछन् तराईमा हेर्न सक्नुहुन्छ हजुरले आजको भिडियोमा। ल गाइस, यो मन्दिर भसाउन लागिरहेको छ। यो तराईतिरको परम्परा यस्तो हुन्छ, कृष्ण जन्माष्टमी सकेर मूर्ति अहिले भसाउन लगिरहेको छ यहाँबाट। अहिले सायद बलान खोला लाग्छ होला, कमला लाग्छ, कोशी लाग्छ होला। हेर्न सक्नुहुन्छ, सात सातवटा आठ आठवटा ट्र्याक्टरमा चाहिँ पुरा फुल मान्छे गइरहेको छ। हेलो गाइस, यहाँ मूर्ति भसाउनको लागि डान्स भइरहेको छ यहाँ। हेर्न सक्नुहुन्छ।
लेके तेरा नाम।
गणेश भगवान्लाई झार्नुहुँदैछ। जय गणेश भगवान की जय हो।
बलान खोलामा भइरहेको छ यहाँ। पानी चाहिँ कम कमै रहेछ आज, बढी नै पानी हुन्छ यहाँ। कृष्ण जन्माष्टमी सकेर चाहिँ यहाँ मूर्ति भसाउनको लागि बलान खोलामा आउनु भएको छ। केटाकेटी टन्नै छ, नुहाइरहेको हेर्नु सक्नुहुन्छ हजुरहरूले। एकदम रमाइलो भइरहेको छ यहाँ। सबैहरू मूर्ति भसाउन आउँछन्, दुई चारवटा गाउँकै। मूर्ति भसाएर नुहाउने काम पनि भइरहेको छ। यो चाहिँ बलान खोलामा छ हामी अहिले। गाइज, हामी यहाँबाट अगाडि बढ्दैछौँ। अर्को ट्र्याक्टर पनि आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ। ट्र्याक्टरको पुरा लाइन छ। सबै गाउँको चाहिँ मूर्ति भसाउने ठाउँ बलान खोला हो। ल गाइज, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? अझै राम्रो राम्रो भिडियोहरू हामी हाल्ने नै छौँ, हेर्दै गर्नु होला। तराईको सिस्टम चाहिँ कृष्ण जन्माष्टमीमा चाहिँ मूर्ति बनाएर पूजा गरेर चाहिँ लास्टमा गएर चाहिँ खोलामा चाहिँ भसाउने कार्यक्रम हजुरहरूले हेर्नुभयो। के कस्तो लाग्यो हजुरलाई कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त बाई बाई, हजुरहरूको माया धेरै पाऊँ। Bye bye.